राष्ट्रिय परिक्षा बोर्डले कक्षा 11 र 12 का विद्यार्थीको लागि अत्यन्तै दुईवटा इम्पोर्टेन्ट नोटिस निकालेको छ र आज म तपाईहरुलाई दुईवटा नोटिसको बारेमा जानकारी दिँदैछु। भिडियोलाई अन्त्यसम्म हेर्नुहोला। दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ जेबिडी च्यानल। जेबिडी च्यानलको साथमा म छु दीपक केसी। फर्स्ट नोटिस रहेको छ, राष्ट्रिय परिक्षा बोर्डले रजिस्ट्रेसन र परीक्षा आवेदन फर्म बुझाउने म्याद थप सम्बन्धी सूचना रहेको छ। म तपाईलाई सूचना पढेर सुनाउँछु। नेपाल सरकार राष्ट्रिय परिक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 र 12 सानोठिमी भक्तपुर। रजिस्ट्रेसन र परीक्षा आवेदन फर्म बुझाउने म्याद थप सम्बन्धी सूचना। राष्ट्रिय परीक्षा बोर्डद्वारा 2078 सालमा सञ्चालन हुने कक्षा 12 को वार्षिक परीक्षाको परीक्षा आवेदन फर्म तथा शैक्षिक सत्र 2077-78 मा कक्षा 11 मा भर्ना भएका विद्यार्थीहरूको रजिस्ट्रेसन आवेदन फर्म बुझाउने सम्बन्धमा राष्ट्रिय परीक्षा बोर्डद्वारा पूर्व प्रकाशित सूचना अनुसार 2077 चैत्र मसान्तभित्र बोर्डका सम्बन्धित कार्यालयहरूमा परीक्षा आवेदन फर्म र रजिस्ट्रेसन आवेदन फर्म बुझाउन सूचित गरिएकोमा उक्त समयमा फर्म बुझाउन र भर्न छुट भएका विद्यालय विद्यार्थीका लागि मिति 2078 साल असार 20 गतेभित्र दोब्बर दस्तुरसहित रजिस्ट्रेसनका लागि रु 800 र परीक्षा आवेदनका लागि रु 1200 हुने गरी रकम बोर्डको नाममा जम्मा गरी मिति 2078 साल असार 20 गतेभित्र सम्बन्धित विद्यालयहरूले बोर्डका सम्बन्धित कार्यालयमा फर्म बुझाउने व्यवस्था गरेकोले सम्बन्धित सबैका लागि जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। पुनश्च राष्ट्रिय परीक्षा बोर्डका सम्पूर्ण कार्यालयले समेत यसै सूचना बमोजिम गर्नु गराउन सूचित गरिन्छ। परीक्षा नियन्त्रक। यो सूचनामा के भनेको छ भन्दाखेरि तपाईहरुले कक्षा 11 मा रजिस्ट्रेसन फर्म छुटेको थियो या कक्षा 12 को परीक्षा आवेदन फर्म छुटेको थियो भने तपाईहरुले असार 20 गतेसम्म दोब्बर दस्तुरसहित फर्म भर्न पाउनुहुनेछ। त्यसैगरी अर्को नोटिस रहेको छ, यो चाहिँ ब्याक लागेका विद्यार्थीहरूको लागि एकदमै इम्पोर्टेन्ट नोटिस रहेको छ। कक्षा 11 र 12 मा 2070 देखि यता 2070 सालदेखि ब्याक लागेका विद्यार्थीहरूका लागि अवसर आएको छ। नेपाल सरकार राष्ट्रिय परिक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 11 र 12 सानोठिमी भक्तपुर। रजिस्ट्रेसन र परीक्षा आवेदन फर्म बुझाउने म्याद थप सम्बन्धी सूचना। राष्ट्रिय परिक्षा बोर्ड 2078 सालमा सञ्चालन हुने कक्षा 12 को नियमित आंशिक ग्रेड वृद्धि रजिस्ट्रेसन नम्बर सुरुका 2 अङ्क 70 वा सोभन्दा बढी भएका र कक्षा 11 को आंशिक ग्रेड वृद्धि मात्र रजिस्ट्रेसन नम्बर सुरुका अङ्क 70, 71, 72, 73, 74, 75 र 76 भएका परीक्षाको परीक्षा आवेदन फर्म तथा शैक्षिक सत्र 2077-78 मा भर्ना भएका विद्यार्थीहरूको रजिस्ट्रेसन आवेदन फर्म बुझाउने सम्बन्धमा राष्ट्रिय परीक्षा बोर्डद्वारा पूर्व प्रकाशित सूचना अनुसार 2077 चैत्र मसान्तभित्र बोर्डका सम्बन्धित कार्यालयमा परीक्षा आवेदन फर्म र रजिस्ट्रेसन आवेदन फर्म बुझाउन सूचित गरिएकोमा उक्त समयमा फर्म बुझाउन भर्न छुट भएका विद्यालय विद्यार्थीहरूका लागि मिति 2078 साल असार 20 गतेसम्म दोब्बर दस्तुरसहित रजिस्ट्रेसनका लागि रु 800 र परीक्षा आवेदनका लागि 1200 हुने गरी रकम बोर्डको नाममा जम्मा गरी मिति 2078 साल असार 20 गतेभित्र सम्बन्धित विद्यालयको बोर्डका सम्बन्धित कार्यालयमा फर्म बुझाउने व्यवस्था गरिएकाले सरकारवाला सबैको लागि जानकारीका लागि यो सूचना प्रकाशित गरिएको छ। पुनश्च राष्ट्रिय परीक्षा बोर्डका सम्पूर्ण कार्यालयले समेत यसै सूचना बमोजिम गर्नु गराउन सूचित गरिन्छ। कक्षा 11 र 12 मा 2070 देखि ब्याक लागेका विद्यार्थीहरूले यो वर्ष राष्ट्रिय परीक्षा बोर्डले परीक्षा दिने मौका दिएको छ र सबैजनाले म्याद थप गरेको छ। परीक्षा फर्म भर्न असार 20 गतेसम्म तपाईहरुले विद्यालयमा सम्पर्क गर्न सक्नुहुन्छ। हवस् त आजका लागि जानकारी यति नै। जाँदा जाँदै तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरिदिनु होला, नजिकै रहेको बेल आइकन प्रेस गर्न नबिर्सिनु होला। साथै यो भिडियोलाई लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। धन्यवाद।